24 वर्षको एकजना उद्यमीले म नेपालमा उद्यम गर्छु भन्दाखेरि उसलाई के सन्देश दिनुहुन्छ?
कोही उद्यमीले आफ्नो प्रपोजल भोलि ब्याङ्कले लगानी लगाइसकेपछि त्यसबाट व्यावसायिक पनि उत्थान हुन्छ र त्यो चाहिँ राम्रोसँग रिटर्न हुन्छ भन्ने आयो भने हामी उनीहरूलाई चाहिँ सपोर्ट गर्न तयार हुन्छौँ।
सेयर बजारमा चाहिँ राष्ट्र ब्याङ्कले अलि बढी कडा हस्तक्षेप गर्यो भन्ने चाहिँ गुनासो बाहिर छ।
सेयर बजारको आफ्नो जुन एउटा प्रवृत्ति हुन्छ नि, बुलिस र बेरिस हुने, त्यो प्रवृत्तिबाट सेयर बजार गइरहेको जस्तो मलाई लाग्छ।
नेपालमा निर्वाचित भएर मासिक भत्ता खानेको सङ्ख्या 36,107 छ। यता चाहिँ 200देखि 300 करोड वार्षिक कर तिर्ने व्यवसायीहरू जम्मा 244जना मात्रै छन्। भन्दाखेरि खपत गर्ने सङ्ख्या, नेताहरूको सङ्ख्या धेरै, सरकारलाई कर तिर्ने व्यवसायीहरूको सङ्ख्या कम हुँदै गइरहेको छ। नेपालको ब्याङ्किङ क्षेत्रबारे यो छलफल आइतबार राति 8 बजे एपी वान टेलिभिजनमा र साथै नेपाल वाच मल्टिमिडियाको युट्युबमा पनि हेर्न सक्नुहुन्छ।